जयमसीह मण्डली परिवार, प्रभुले तपाईलाई आशिष दिउन् यो सुन्दर समयमा। क्रिसमस, हामीले क्रिसमसमा विभिन्न थरीका सजी सजावटका सामानहरू ल्याउँदछौँ, जसमा ताराहरू, सान्टा क्लसका टोपीहरू, गिफ्टका बक्सहरू अनि क्रिसमस ट्री र विभिन्न रङका बत्तीहरू हामी बाल्छौँ। हाम्रो कोठाहरूलाई हामी धेरै नै निकै नै आकर्षक ढङ्गले सजाउँछौँ। त्यो दिनको लागि भनेर हामीले निकै नै मिठो मिठो खानेकुराहरूको अथवा भोजहरूको आयोजना गर्छौँ, रमाइलो गर्छौँ, खुसियाली मनाउँछौँ। साँच्चै हो पनि, संसारको मुक्तिदाता जन्मनु भएको दिनमा किन हामी नरमाउने त? तर कहिले तपाईले सोच्नु भएको छ, उहाँको जन्म चाहिँ त्यो डुँडमा मात्र नभएर 2000 वर्ष अगाडि नै उहाँको जन्म डुँडमा भएको थियो, गाईको डुँडमा भइसकेको हो। तर आजको दिनमा पनि मानिसहरूले येशूलाई त्यही डुँडमा राखिराखेको छ। वास्तवमा भन्ने हो भने आजको दिनमा येशू ख्रीष्ट तपाईँ र मेरो हृदयमा पो जन्मनु पर्ने हो। एउटा घरलाई, एउटा कोठालाई, एउटा साधारण कोठालाई, साधारण घरलाई, साधारण लगाउने लगाई खवाईलाई हामीले परिवर्तन गर्छौँ भने हाम्रो हृदय झन् कति परिवर्तन गर्नुपर्ने हो। हाम्रो बोलीचाली हामीले झन् कति परिवर्तन गर्नुपर्ने हो। आजको दिनमा हामीले क्रिसमस भनेर मनाउँछौँ, तर यो क्रिसमस सँगसँगै यो क्रिसमसले दिएको म्यासेजहरू, क्रिसमसले दिएको सुझावहरू हामी कतिको पालन गर्दैछौँ? हो, येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि जन्मनु भएको थियो। उहाँको जन्मले नै सबै कुराहरूमा परिवर्तन ल्याइदियो। इतिहास ईसा पूर्व र एडीमा बदलिदियो भने आज तपाईँ र मेरो उपस्थितिले कति धेरै कुरा बदल्नु पर्ने हो। तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गरेको कारणले कति धेरै कुराहरू बदल्नु पर्ने हो। आज सोच्नु पर्ने विषय रहेको छ। हामीले एउटा निर्जीव क्रिसमस ट्रीलाई यति धेरै सजाउँछौँ भने तपाईँको सजीव, तपाईँको हृदयलाई तपाईँले कति धेरै सजाउनु पर्ने हो। एकचोटि सोची हेर्नुहोस् मेरो प्रियहरू। लुका 2 अध्यायले भन्दछ, उहाँको जन्म यहुदाको बेथलेहेममा भएको थियो, जहाँ कहीँ ठाउँ नभएर गोठमा उहाँको जन्म हुनु परेको थियो। आज मानिसहरू हर्ष मनाउँछन्, उल्लास मनाउँछन्, तर उहाँको जन्म चाहिँ बेथलेहेममा भएको थियो, जहाँ गाईले आफ्नो चारो खान्थ्यो। कहीँ ठाउँ नभएको कारण संसारको मुक्तिदाता गाईको गोठमा जन्मनु भयो। अनि त्यही गाईको गोठद्वारा नै संसारलाई एउटा आशिषको, अनुग्रहको, प्रेमको र उद्धारको बाटो खोलिदिनु भयो। हामी हाम्रो जीवनमा अबदेखि केही कुराहरू बदलौँ। आउनुहोस् मेरो प्रियहरू, यो क्रिसमसमा हामी छुट्टै तरिकाले क्रिसमसको शुभकामना हामी गरिबहरूलाई, असहायहरूलाई, पीडितहरूलाई सम्झनेछौँ। तपाईँको क्रिसमसमा तपाईँले दुःख पाएकोहरूलाई सम्झिनुहोस्, किनभने येशू ख्रीष्टको जन्ममा गोठालाहरूको सम्झना गरिएको थियो। गोठालाहरूले सबैभन्दा पहिला येशू ख्रीष्टलाई आएर भेटेका थिए। तपाईँ र मलाई आज क्रिसमसले जसरी क्रिसमसका रुखहरू सजाइन्छन्, क्रिसमसका मण्डलीहरू सजाइन्छन्, घरहरू कोठाहरू सजाइन्छन्, मिठो खाइन्छ, राम्रो लगाइन्छ, आफन्तलाई भेटिन्छ, भलाकुसारी गरिन्छ। विश्वभरि यो समय भनेको चाहिँ एउटा बिदाको समय रहन्छ र सबैजना हर्ष उल्लासमा रमाउँछन्। संसार हर्ष उल्लासमा रमाउँदाखेरि ख्रिस्ट येशूको जन्म भएको थियो। त्यो समय पनि मानिसहरू आफ्नै दुनियाँमा रमाइराखेका थिए, तर मुक्तिदाताको जन्म भएको कसैलाई मतलबै थिएन। आज येशू ख्रिस्ट जन्मनु भएको कुरा मानिसहरूलाई नाउँ मात्रै छ, तर येशू ख्रिस्टको जन्ममा मानिसहरू रक्सी, जाँड, रक्सी, चुरोट, सुर्ती, विभिन्न किसिमका लागु पदार्थ खाइहिँड्छन्। आज साँच्चै नै उहाँ जन्मनु भएको वास्तविकतालाई बुझिकन हामी क्रिसमस मनाऊ मेरो प्रियहरू। अनि क्रिसमस भनेको चाहिँ उहाँको जन्म उत्सव, हामीले ख्रिस्ट अनि मस, ख्रिस्टको हामी जन्म उत्सव मनाउँछौँ। यो क्रिसमसले तपाईँको जीवनमा नयाँ आयाम, नयाँ आशिष, नयाँ प्रेम, नयाँ जोस, नयाँ जागर, नयाँ प्रतिज्ञाहरू प्रभुले थपिदिउन्। मेरो प्रियहरू, तपाईँलाई यो क्रिसमसले तपाईँको जीवनमा एउटा फरकपन ल्याओस्। एउटा प्रतिज्ञा गर्नुहोस्, प्रभु यो वर्षदेखि म यो वर्ष 2019 मा अर्को क्रिसमस नआउन्जेलसम्म म 5 जना आत्मालाई बचाउने छु। मेरो जीवन रहन्जेल म तपाईँको सेवा गर्नेछु। अब तपाईँ त्यो गाईको डुँडमा मात्र होइन, तर मेरो हृदयमा पनि तपाईँ जन्मनु भएको छ। तपाईँलाई म कहिले मर्न दिने छैन। प्रतिज्ञाहरू गर्न सक्नुहुन्छ। यो क्रिसमसले तपाईँलाई प्रतिज्ञाका कुराहरू ल्याओस्। यो क्रिसमसले तपाईँको जीवनमा साँच्चीकै सालोम शान्ति ल्याओस्। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह। मेरी क्रिसमस, ह्याप्पी क्रिसमस। जय मसीह। म पास्टर एलिया श्रेष्ठ, काठमाडौँबाट। God bless you.